दशौं पटक पढेर पनि थाक्नु भएको छ? पास नहुनुको डरले सपनाहरू दबाउनु भएको छ? अब समय आएको छ उठ्ने, लड्ने र सुदूरपश्चिमको यसपालिको प्रदेशको लोकसेवा परीक्षा जित्ने। हामी तपाईँको लागि ल्याएका छौँ सस्तो होइन सटिक करेन्ट अफेयरको जीके क्वेसन, जुन परीक्षा हलमै तपाईँको हतियार बन्नेछ। जागिर खान चाहनुहुन्छ, त्यो पनि सुदूरपश्चिम प्रदेशमा? तयारी किताबले मात्र पुग्दैन, ताजा करेन्ट अफेयर नै अब तपाईँको गेम चेन्जर बन्नेछन्। अब घोक्ने होइन, बुझ्ने र अपडेट रहने समय हो। त्यसैले अब हामी ढिलो नगरी आजको भिडियो सुरु गर्छौँ है त। Be ready. First question रहेको छ, क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलोपल्ट कहिले छनौट हुन सफल भएको थियो? यसको तपाईँलाई एन्सर थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। यदि थाहा छैन भने यसको एन्सर रहेको छ विक्रम सम्वत 2081 कार्तिक 28 गते, अर्थात् सन् 2024 नोभेम्बर 13। त्यसै गरी अर्को क्वेसन रहेको छ, नेपालको पहिलो हरित वडा घोषणा गर्ने गाउँपालिका कुन हो? यसको एन्सर थाहा छ छैन? थाहा छैन भनेपछि यसको एन्सर रहेको छ रोल्पाको सुकिदह गाउँपालिका। त्यसै गरी थर्ड क्वेसन रहेको छ, नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको थियो? यसको एन्सर थाहा छैन भने म भन्छु विक्रम सम्वत 2077 पुस 2 गते। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, पश्चिम सेती जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? यसको एन्सर रहेको छ 800 मेगावाट। 2081 मङ्सिर 13 गते बसेको बैठकले 750 मेगावाटबाट 800 बनाएको थियो। त्यसै गरी अर्को क्वेसन रहेको छ, नेपालको पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? यसको एन्सर रहेको छ चुहान डाँडा तेह्रथुम रहेको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, कैलाली चिसापानीमा निर्माण हुने जाल्पादेवी केबुल कारको शिलान्यास कहिले गरिएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2081 पुस 13 गते। लम्बाइ यसको कति रहेछ? 3.1। लम्की चुवादेखि राजकाँडासम्म यसको लम्बाइ रहेको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, नेपालले कार्बन व्यापारबाट पहिलो पटक कति रकम प्राप्त गरेको छ? यसको एन्सर रहेको छ रु 1 अर्ब 60 करोड। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, उपभोक्ता अदालतको स्थापना कहिले भएको? साथीहरू यसको एन्सर थाहा छैन भने विक्रम सम्वत 2081 चैत 2 गते। त्यसै गरी अर्को रहेको छ, किराँती पहिलो राजा एलम्बरको शालिग कहाँ निर्माण गरिएको छ? यसको एन्सर रहेको छ, तपाईँलाई थाहा छैन भने कमेन्ट गर्नुहोला। यसको एन्सर रहेको छ बुइपा खोटाङ। त्यसै गरी यस अर्को क्वेसन रहेको छ, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरिएको थियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2081 चैत 27 गते। साथीहरू तपाईँलाई थाहा छैन भने कमेन्ट नोट गर्दै गर्नुहोला। त्यसै अर्को क्वेसन रहेको छ, हालै लागु औषध मुक्त घोषणा गरेको स्थानीय तह कुन हो भनेपछि यसको एन्सर रहेको छ नामका गाउँपालिका हुम्ला। त्यसै अर्को क्वेसन रहेको छ, नेपालमा राष्ट्रिय मूर्तिकला सम्मेलन कहिले भएको थियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2082 वैशाख 5 र 6 गते काठमाडौँमा। त्यसै नेक्स्ट क्वेसन रहेको छ, अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भएको थियो? यसको एन्सर तपाईँलाई थाहा छैन भने यस्तो रहेको छ एन्सर सन् 2025 अप्रिल 30 भएको थियो। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, पूर्व प्रहरी महानिरीक्षक दुर्लभ कुमार थापाको निधन कहिले भएको थियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2082 वैशाख 10 गते। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, शिलापत्र वर्ष व्यक्ति 2081 बन्न सफल जनप्रतिनिधि को हुन्? यसको एन्सर रहेको छ रेणु दाहाल। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, चार्ली फोस्टर भनेको के हो? यसको एन्सर तपाईँलाई थाहा छैन भनेपछि यसको एन्सर रहेको छ साइबर अपराध विरुद्ध नेपाल र चीनद्वारा सञ्चालित अपरेसन रहेको छ। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, दशौं संस्करणको नेपाल राष्ट्रिय अन्तर्राष्ट्रिय व्यापार मेला 2025 कहिले सञ्चालन भएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2082 वैशाख 25 देखि 29 गतेसम्म। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? यसको एन्सर रहेको छ साथीहरू विक्रम सम्वत 2082 जेठ 4 गते। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, सिंहदरबारमा मेलम्चीको शुद्ध खानेपानी वितरण कार्यको सुरुवात कहिले भएको थियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2082 जेठ 4 गते। त्यसै नेक्स्ट क्वेसन रहेको छ, नेपालमै पहिलो पटक ट्रान्सजेन्डरको शल्यक्रिया मार्फत लिङ्ग परिवर्तन कहिले गरियो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2082 जेठ 13 गते।
साथीहरू, यो।
चाहिँ हामीले केही महत्त्वपूर्ण समसामयिकहरू यहाँ हजुरमा राखेका थियौँ। हजुरहरूलाई मन पर्यो भने हामी यसको पार्ट 2 पनि भिडियो लिएर आउनेछौँ। यदि हजुरलाई मनपर्छ भने त्यसको पार्ट 2 भनेर कमेन्ट गर्नुहोला। यदि हजुरलाई थप अन्य कुनै कस्ता भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्दै गर्नुहोला।
त्यसको लागि अब हामी भेटौँला अर्को भिडियोमा। त्यतिन्जेल हजुरहरू यो नोट गर्नुभएछ भने नोट गर्नुहोला र हामी अब भेट्ने बाचा गर्दै अर्को भिडियोमा। त्यतिन्जेल अहिले हामी छुट्टिन्छौँ। हस् त, नमस्ते, bye bye, see you soon.